कञ्चनपुर जिल्लाका कृषकहरू धानको समर्थन मूल्य नपाएपछि सस्तो मूल्यमा धान बेच्न बाध्य छन्। सरकारले धानको समर्थन मूल्य मोटो धानको प्रति क्विन्टल 3463 र मध्यम धानको प्रति क्विन्टल 3628 तोकेको भए पनि कञ्चनपुरका कृषकहरूले पनि सो अनुरूपको मूल्य पाउन सकेका छैनन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले धानको समर्थन मूल्य कार्यान्वयनका लागि सबै पालिका र सम्बन्धित कार्यालयहरूलाई पत्राचार गरेको भए पनि कृषकहरूले पनि स्थानीय व्यापारीहरूसँग प्रति क्विन्टल 2400 देखि 2500 सम्ममा धान बिक्री गर्न बाध्य छन्। कञ्चनपुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयले धान खरिद नगर्दा समेत किसानहरू थपमारमा परेका छन्। आफूहरूले धान कटाइसँगै मलबिउ र सिँचाइमा लाग्ने खर्च टार्नुपर्ने भएकाले मूल्य नपाए पनि सस्तोमै धान बेच्न बाध्य भएको कृषकहरूको भनाइ रहेको छ।
हाम्रो यहाँ रेटै छैन, यो 25 रुपियाँ किलो यो भनिरहेछन् सबै काँटामा, खाद्यालय खोलेको छैन। डिपी मल चाहियो, युरिया चाहियो, ट्र्याक्टर जोताइ चाहियो, अनि हजुरको चोटाइ चाहियो, सबैलाई पैसा दिनु पर्यो। पैसा कहाँबाट? धान बेचेर त पैसा हुन्छ हामीलाई। त्यो पैसा धान बेच्ने अनि पैसा बुझाउने।
केही कृषकहरूले भने मूल्य एकदमै न्यून भएको भन्दै धान बिक्री नगरेर घरमै थन्क्याएका छन्।
अब हम बेचन कहाँ ले जाएँ? सरकारी बा है तो सरकारी कोटा खुलो है तो अब खरीद ना दे रहो है। यहाँ 25-26 यहाँ पर और जे कांटा बारे मांग रहे हैं।
नकिनेर थन्काछ धानहरू। मूल्य नपाएपछि कृषकहरू कहाँ बेच्छन् त? सबैले त्यही भनिरहेछन्। अब यति मेहनत गरेर लगाएको धानको बाली अब बेच्ने बेलामा मूल्य नपाएपछि अब कसरी बेच्ने?
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरका सूचना अधिकारी मनोज चन्दले केन्द्रबाट नै ढिलो चिठी आएकाले धान खरिदमा ढिलाइ भएको भन्दै अब छिट्टै धान खरिद सुरु गर्ने प्रक्रियामा रहेको बताउनु भएको छ।
सुरु गरेका छैनौँ, हिजो मात्रै लेटर आएको हाम्रो माथिबाट कोटा पनि तोकिरहेको। त्यो हुँदाखेरि अब प्राथमिक खरिद समितिको बैठक बसालेर त्यसबाट निर्णय गराएर हामी छिट्टै सुरु गर्नेवाला छौँ। सायद यो हप्ता या अर्को हप्ताको सुरुमै सुरु हुन्छ।
भारतको खुला सीमाबाट आउने अखाद्य चामल सस्तो मूल्यमा बजारमा भित्रिने र नेपालको धान खरिद गरेर चामल बिक्री गर्दा महँगो हुने भएकाले नेपालमा धानको मूल्य घटेको व्यवसायीहरूको भनाइ रहेको छ। गुणस्तर समेत जाँच नभई खुला सीमाबाट भित्रिरहेको भारतीय चामल रोक्न सकेको खण्डमा नेपाली किसानहरूले धानको मूल्य पाउने पङ्कज खाद्य उद्योगका सञ्चालक तथा कञ्चनपुर उद्योग वाणिज्य सङ्घका महासचिव खगेश्वर बोहराको भनाइ रहेको छ।
नाकामा अलि टाइट गरेर इन्डियन चामलहरूलाई ल्याउन बन्द गरिदियो भने त्यसपछि यहाँ किसानहरूको धानको मूल्य पाउने सम्भावना बढी हुन्थ्यो।
सरकारले धानको उत्पादनसँगै बजारीकरणमा पनि आवश्यक सहयोग गर्नुपर्ने कृषकहरूको भनाइ रहेको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।